ओके, परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि आजको रात्रिकालमा विशेष गरी हजुरहरू सबैलाई एकचोटि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। र आजको रात्रिकाल विशेष गरेर म तपाईँहरूसँग केही इन्करेजका वचनहरू, केही उत्साहका सन्देशहरू लिएर म तपाईँ कहाँ आएको छु। म आशा गर्छु जतिजनाले यो वचनलाई सुन्नुहुनेछ सोसियल मिडियाद्वारा या त युट्युबद्वारा जतिजनाले सुन्नुहुनेछ, म आशा गर्छु तपाईँहरू आशिषित हुनुहुनेछ भनेर विशेष गरेर प्रभुलाई धन्यवाद दिन्छौँ। हामी बसेको यो ठाउँमा चाहिँ अलिकति अहिले गर्मीको समय छ, हामी एकदमै धेरै गर्मी छ, तरै पनि प्रभुको उपस्थितिमा म छु। अनि विशेष गरेर म आशा गर्छु तपाईँहरूलाई म आज जुन पनि कुरा छर्न गइरहेको छु तपाईँहरू आशिषित हुनुहुनेछ भनेर विशेष म भन्न गइरहेको छु यो दिनमा। किनभने तपाईँलाई थाहा छ, यो दिनहरूमा हामीलाई थाहा छ, यी दिनहरूमा चाहिँ धेरै प्रभुका जनहरू निराशामा जिरहेका छन्। म आशा गर्छु जतिजना पनि अहिले ठाउँ ठाउँमा अलग अलग जग्गामा, अलग अलग राज्यहरूमा, अलग अलग देशहरूमा जति पनि हुनुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनी, अलग अलग जातिका मानिसहरू, मेरो प्रियहरू जतिजना निराशामा जिउनुहुन्छ, विश्वासी हुनुहुन्छ, प्रभुमा हुनुहुन्छ, प्रभुलाई विश्वास गरेको धेरै साल भइसकेका छन्, तरै पनि अझै पनि तपाईँ निराशामा हुनुहुन्छ। मेरो प्रियहरू, धेरैजना प्रभुका जन मैले देखेको छु जो निराशामा हुनुहुन्छ। कतिजनाले सोच्छ, आफ्नो काम नहुँदाखेरि सोच्छ अब हुँदैन रहेछ, अब खत्तम भयो। कतिचोटि परिवारमा विभिन्न प्रकारका परिस्थिति, बिमारीहरू आउँदाखेरि मेरो प्रियहरू, परिवारमा घटीकमी आउँदाखेरि कतिचोटि हामी सोच्छौँ कि अब हाम्रो आशा छैन, अब चाहिँ नहुने रहेछ। कतिचोटि प्रार्थना गर्दा पनि हामीले प्रार्थनाको उत्तरहरू पाइराखेको हुँदैनौँ मेरो प्रियहरू। त्यो समयमा चाहिँ शैतान चलाक छ अनि शैतानले हाम्रो दिमागमा चाहिँ नकारात्मक सोचहरू हालिदिन्छ। अनि त्यो समयमा चाहिँ हामी सोच्छौँ अब हाम्रो उपाय छैन, अब भयो, खत्तम भयो, अब जिन्दगी खत्तम छ, प्रार्थना गरेर पनि भएन भन्ने खालको कतिचोटि सोचाइ हुन्छ। कतिजना जवान भाइले जबको लागि, कामको लागि धेरै कोसिस गरिरहेको हुन्छ तर हुँदैन, प्रार्थना गरिरहेको हुन्छ तर उसले सोचेको जस्तो हुँदैन मेरो प्रियहरू। उसले सोच्छ सायद प्रार्थना गरेर सायद कोसिस गर्दाखेरि हुन्छ, तर कतिचोटि त्यो कुराहरू पनि पुरा हुन सक्दैन। कतिचोटि हाम्रो परिवारभित्रका कुराहरू पनि सायद पुरा हुन सक्दैन, हामीले सोचेको जस्तो हुन सक्दैन। हाम्रो परिवारमा विभिन्न प्रकारको तनावहरू आउँछ, उतार चढाव हुन्छ मेरो प्रियहरू। तर म आशा गर्छु मेरो प्रिय, म तपाईँलाई भन्दछु, हाम्रो जीवनमा तनाव र उतार चढाव हुनु जरुरी छ। जति हाम्रो जीवनमा तनाव र उतार चढाव, जब हाम्रो जीवनमा घटी कमीहरू आउँदछ, हामीले परमेश्वरमा केही कुरा सिक्ने मौका पाउँदछौँ मेरो प्रियहरू। म आशा गर्छु तपाईँ यी दिनहरूमा जतिजना निराशा हुनुहुन्छ, म आशा गर्छु तपाईँ आज अवश्य पनि जतिजना मसँग सुन्दै हुनुहुन्छ तपाईँ आशिषित हुनुहुनेछ भनेर प्रभु म प्रार्थना गर्दछु तपाईँहरूका लागि। प्रभुलाई धन्यवाद दिन्छु। अनि विशेष गरेर मेरो जतिजना जवान भाइ बहिनी, हाम्रो आमा बाउ, दाजुभाइ दिदीबहिनी जतिजना पनि हुनुहुन्छ मेरो प्रिय, तपाईँले प्रार्थना गरेको भइरहेको धेरैजना कति ठाउँहरूमा कति पास्टरहरू, प्रभुका सेवकहरू पनि निराशामा छन्। प्रार्थना गर्दछन्, प्रार्थना गर्दा पनि उनीहरू उत्तर पाइरहेको हुँदैन। सेवकाईमा उनीहरू डिप्रेसनमा हुन्छन् मेरो सेवकाईमा उनीहरू निराशामा हुन्छ। प्रार्थना गर्दा पनि मण्डलीमा उन्नति भइरहेको हुँदैन, मण्डलीमा नयाँ आत्मा भइरहेको हुँदैन, उनीहरूको सेवकाईमा उन्नति भइरहेको हुँदैन। तर म यो दिनहरूमा ती सेवकहरूका लागि पनि म भन्दछु, प्रभुका जनहरूको लागि पनि भन्दछु, हामी चिन्तामा नबसौँ, हामी निराश नहौँ मेरो प्रियहरू। यशैया 41:10 यसरी भन्छ, त्यहाँनिर यसरी लेखेको छ, यसैले नडराऊ किनकि म तिमीसित छु, निराश नहो किनकि म तिम्रो परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु र म तिमीलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तिमीलाई सम्हाल्नेछु भनेर प्रभुको वचनले भन्दछ मेरो प्रिय। यो वचन आज तपाईँको लागि मेरो प्रिय। तपाईँ र म हामी चिन्ता गर्नुपर्ने आवश्यकता छैन। जतिजना तपाईँहरू हुनुहुन्छ, जति निराशामा हुनुहुन्छ, तपाईँहरू चिन्तामा हुनुहुन्छ, तपाईँहरू दुखित हुनुहुन्छ, म तपाईँलाई इन्करेज गर्दछु, तपाईँ दुखित नहुनुहोस् मेरो प्रिय, प्रभु तपाईँको साथमा हुनुहुन्छ। अनि एउटा घटना भनेर म बन्द गर्न चाहन्छु, जरुर पनि तपाईँ आशिष पाउनुहुनेछ। म विशेष तपाईँको लागि यो घटना भन्न गइरहेको छु। एकजना बुढो बाजे, कमसेकम 80-90 सालको एकजना बाजे हुनुहुन्छ। अनि उहाँ चाहिँ ट्रेनमा मेरो प्रियहरू, ट्रेनमा यात्रा गर्दै गर्दाखेरि चाहिँ उहाँले प्रचार गर्नुहुन्छ। जब प्रचार गर्दै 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 थुप्रै त्यहाँ ट्रेनभित्रका पेसेन्जरहरूलाई, मानिसहरूलाई, मानिसको प्रभुको पत्रिका बाँड्दै बाँड्दै सुसमाचार प्रचार गर्दै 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 जानुहुन्छ। अनि त्यहाँनिर चाहिँ एकजना दिदी हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा छोरोसँग हुनुहुन्छ। अनि उहाँलाई पनि उहाँले पत्रिका दिनुहुन्छ, प्रभुको बारेमा भन्नुहुन्छ। तब त्यति बेला चाहिँ त्यो दिदी चाहिँ कराउँछ, चिच्याउँछ, अनि यिनले मलाई चाहिँ जबरजस्ती चाहिँ यीशुको प्रचार गर्दछ, जबरजस्ती मलाई यीशुको बारेमा भन्दछ, जबरजस्ती मलाई यो धर्म परिवर्तनका कुराहरू गर्दछ भनेर जब उसले चिच्याउँछ, झुटो कुराहरू उसले बोल्छ, तब त्यहाँनिर मेरो प्रिय तपाईँलाई थाहा छ, त्यहाँनिर थुप्रै मानिसहरू जम्मा हुन्छ अनि जम्मा भएर थुप्रै त्यहाँ पेसेन्जरहरूले चाहिँ सोधपुछ गर्छ अनि सोध्छ, किन तपाईँ कराउनु भयो, किन चिच्याउनु भयो भन्दाखेरि त्यो दिदीले भन्नुहुन्छ, यो मान्छेले चाहिँ मलाई यस्तो यस्तो गर्दैछ, यीशुको बारेमा जबरजस्ती मलाई सुनाउँदैछ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो मानिसहरूले चाहिँ जब त्यो बुढो व्यक्तिलाई घुसाहरूले हान्नु थाल्छ, घुसीहरू हान्नु थाल्छ मेरो प्रियहरू, बिचरा उसलाई, त्यो बुढो मान्छेलाई जो प्रभुको प्रचार गर्दै हिँडिरहेको छ उसलाई घुसी लात लगाउँछ अनि थुप्रैले त्यहाँनिर पिट्छ। अनि पिट्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यो दिदीको छोरो चाहिँ चिच्याउँछ, चिच्याएर रुनु थाल्छ, कराउँछ, आमा आमा भनेर कराउँदै रुन्छ। अनि जब रुन्छ त्यो दिदी एकदमै कराउँछ अनि त्यो दिदी पनि एकदमै आकर्षित हुन्छ अनि चकित हुन्छ अनि ऊ रुन्छ, कराउँछ, कराएर ऊ चुप बस्छ अनि उसले त्यो भिडलाई शान्त गराउँछ। अनि त्यो भिडले त्यो दिदीतिर हेर्छ अनि त्यो उनीहरूले पिट्न छोडेर त्यो दिदीतिर हेर्छ अनि त्यो दिदीलाई भन्छ, तपाईँ किन चिच्याउनु भयो, किन कराउनु भयो भनेर जब उसलाई सोध्छ, त्यो दिदीलाई सोद्धाखेरि चाहिँ त्यो दिदीले भन्छ, मेरो प्रियहरू, त्यो दिदीले भन्छ, छोडिदिनुहोस् उहाँलाई, उहाँलाई छोडिदिनुहोस्, किनभने उहाँले प्रचार गर्दै गरेको, उहाँले भन्दै गरेको येशू चाहिँ जीवित हुनुहुँदो रहेछ भनेर उहाँले भन्नुभयो मेरो प्रिय। अनि उहाँहरू छक्कै परे, किन भन्दाखेरि चाहिँ, किन भनेर जब ती मानिसहरूले सोधे, त्यहाँनिर अचम्मको एउटा घटना घटेको छ। त्यो घटना चाहिँ के भन्दाखेरि चाहिँ त्यो दिदीले भन्छ, किनभने मेरो छोरो चाहिँ जन्मेकोदेखि यता आजसम्म कहिले पनि बोलेको थिएन, तर आज चाहिँ यहाँनिर ऊ बोल्यो, मलाई उसले पुकार्यो। हालेलुया। म आशा गर्छु तपाईँहरू जरुर पनि आशिषित हुनुभएको छ मेरो प्रिय। साँच्चै नै म तपाईँलाई भन्दछु मेरो प्रिय, यो घटनाद्वारा तपाईँले आशिष पाउनुभएको छ। तपाईँ जुनै पनि परिस्थितिमा, जुनै पनि अवस्थामा, जुनै पनि समयमा, तपाईँ जुनै पनि परिस्थितिभित्र तपाईँ जिउँदै गरेको किन नहुनुहोस् मेरो प्रियहरू, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अनि यो बाजेलाई परमेश्वरले त्यतिकै छोड्नु भएन, त्यो भिडमा पनि परमेश्वरले त्याग्नु भएन, उसलाई परमेश्वरले त्यहाँनिर जोगाउनु भयो मेरो प्रिय। परमेश्वरले आफ्नो मिराकल, आफ्नो अनुग्रह त्यो बाजेमाथि गर्नुभएको छ मेरो प्रियहरू। अनि साँच्चै नै म विश्वास गर्छु, साँच्चै नै जसरी त्यो बाजेलाई परमेश्वरले त्यो ठाउँमा सम्हाल्नुभयो र सुरक्षा राख्नुभएको छ मेरो प्रियहरू, आशा गर्छु त्यसरी नै परमेश्वरले तपाईँ जुन जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ पनि हुनुहुन्छ, चाहे हरेक अलग अलग जग्गामा, अलग अलग ठाउँमा, कुनै पनि जग्गामा तपाईँ हुनुहुन्छ मेरो प्रिय, तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। यशायाह 41:10 त्यही भन्छ, नडराउ किनकि म तिमीसित छु, निराश नहो किनकि म तिम्रो परमेश्वर हो भनेर। प्रभु तपाईँको साथमा हुनुहुन्छ। जहाँ कहीँ पनि तपाईँ बस्दै हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा तपाईँलाई परमेश्वरले सम्हाल्नुहुनेछ। चिन्ता नगर्नुहोस्, प्रभुमा भरोसा गर्नुहोस्, प्रभुलाई विश्वास गर्नुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँको हरेक परिस्थितिमा उहाँ तपाईँको साथमा भएर तपाईँलाई उहाँले सुरक्षा राख्नुहुनेछ। ओके, गड ब्लेस you. प्रभुले सबैलाई आशिष दियो।